स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्।
म बनिसा शर्मा, 11औँ श्रेणीबाट रामायण सुन्दरकाण्ड पाठ गर्न लागिरहेकी छु। तर्छु छार समुन्द आज सहजै भने राधा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताहि हनुमान, हे वीर हो पार तरी। सीताजीकन भेटी म फर्किकन फेर जान्छु बडो बेग धरी। पापी जन पनि रामका श्रवणले संसार पार तर्छ त। रामकै काम निमित्त औँठी सँग लिई जान्छु दूतै हुँ म त। क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषय धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दिए अघिका दुई पाहु धस्ता। सोझो गराइकन घाँटी कुद्या जसै त वायु सरी हुन गए हनुमान तसै त। आकाश मार्ग गरी कुद्या र हनुमान उड्थे ती आकाशमा। सीताजीकन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्या अक्कल बल छ छैन यिनको, बुझौ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेरै दिनकी म खोजी हिँड्थे के खा आहारा भनी। पाए बल्ल यहाँ मिल्यो तिमी त एक साह्रै भया खुस पनि। आऊ लौ पस जब भनिन् बोल्या हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई। विस्तार बिन्ती गरेर आइपसौला तिम्रा आहारा भई। यस्ता बात सुनि भन्दछन् ती सुरसा मेरा मुखमा पसी। निस्किजाउ नै भने म बलले पक्रेर द्वार धसिन्। मर्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ छाडो भनिन्। चार कोसको त शरीर गरिकन बसे आफू हनुमान पनि। चार कोसका हनुमानदेखि सुरसा 20 कोसको मुख गरिन्। 40 कोस हनुमान भएर 80 कोस मुख फेर जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोसको रूप गराई बसे। फेर 200 कोस मुख जब गरिन् अङ्गुष्ठ झैँ भए।
नमस्कार सबैजनालाई, म कृतिका दाहाल नवौं श्रेणीबाट रामायणको युद्धकाण्डबाट पाठ गर्न गइरहेकी छु। हे लक्ष्मण किन पाल्नुभयो प्रभु यहाँ मेरा मरणका घडी, मनमा केही छ भन्या सुध्याउनु हवस् भन्या छु बुद्धि सरी। झुटो बोल्दिन मर्न्याका बखतमा रामका शरणमा पर्या। लक्ष्मणको भरोसा गरी यो बात रावणसँग, हे रावण तिमी विजय छौ चतुर छौ हौ शौर्यशाली भनी। रामको मर्जी भएर आरती लिन आए म अहिले पनि। लक्ष्मणको सुनि त्यो वचन त्यसगरी लङ्केशका मनमा। रामको देखि विशालता सदयता भक्ति बढ्यो खुब तहाँ। गाँठो पारी मुटु विषय नयनमा हर्ष सुमोचन गरी। लाग्यो रावण भन्न लक्ष्मणतर्फ हेरेर सोही घडी। राम नारायण हुन म जान्दछु सबै मेरो दयालिकन। इज्जत गर्न हजुरलाई प्रभुले भेज्नु भयो ज्ञान लिन। ज्ञानी नै म छु कन तैपनि कृपा श्रीराम प्रभुको भई। भन्छु एक कुरा छ मुख्य जगमा त्यही गर्नु तत्पर रही। भोलि गर्नु छ काम जुन मनुजले आजै गरौँ त्यो सदा। आजै गर्नु छ काम भन्या गरिलिऊ तत्काल नै सर्वदा। गर्ने काम म भोलि गर्दछु भनी जो सञ्चित गर्दछ, भोलि के हुन जान्छ जान्दछ कवन हुन्छन् बिना सोचना। आमा बाबु जीवित रह्या तब कुनै तिनका न सन्तान मरुन्, फेरि स्वर्ग सहज पुगुन् सब भनिहाल्छु भर्याङे त्यहाँ। सुनमा हाल्छु सुगन्ध चाल यति कुरा गर्छु भनेको थिया, किन्तु भोलि म गर्दछु भनी सधैँ अवसर गुमाइदिया। इच्छा त्यो मनको मनै रहिगयो मर्न्या बखतमा पुग्या। तसमा अर्थ म के दिउँ अरू गरौँ तत्काल गर्ने कुरा। भन्दै रावण स्वर्ग भोलि बखत लक्ष्मण दुखी भई फिर्या। धन्यवाद।
म विक्रम भुजेल 10औं श्रेणीबाट रामायण पाठ सुरु गर्न लागिरहेको छु। नारद सत्यलोक पुगी गया लोको गरौँ हित भनी। ब्रह्मा चाहिँ थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भन्या थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन शुभ शुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरका निचा मतीमा गई। साँचो बात गरौँ कोही अरूकै गर्न त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त पराश्रीमा रत हुनन्, कोही त हिंसामा। देहैलाई त आत्मा जानी रहनन् नास्तिक त पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउसरी। मान्नन् पितृ र मातृ बुझखु शत्रु सरीका गरी। ब्रह्म भइकन वेद बेचिरहनन् कोही पढन्ता पनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् यी निचाहरू। शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। श्रीधेर नष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी। यस्ता नष्ट कसरी मुक्ति ती हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सुन्दै सुन्या छु भनी। आयाको छु दया निध्यान कसरी टर्नन् सहज यी पनि। यसलाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी। मेरो चिन्ता बुझाई बखस्नुहोस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ पार गरिदिया बिन्ती गरायो जसै। ब्रह्मा पनि खुब प्रसन्न हुनुभयो मर्जी भन्या थियो तसै। हे नारद सब पाप हर्न कन त रामायणले सरी। अर्काको मुख्य उपाय छैन सबको हित यो छ अमृत सरी। शम्भुदेखि सुन्या र तत्त्व सब यो गर्ने पार्वती भन्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्द मनमा पार्दछिन्। जसले गर्न कन गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भन्या सब निन्दा सहज टर्दछन्। यो सब शास्त्रीय विशेष बडो छ रघुनाथ यो को रूप जनाइदिया। जो छन् यी सब पुराणहरू यी सबमा यो मुख्य जनाइलिया। राम हुन् परात्मक ती कहाँ विकारी, यस लोकमा छन् रूपधारी। काम गर्न लगाई ती नरेशरीका, लीला अपराध हुन् भगवान हरिका। राम नारायण हुनु भनेर मैले जन्या र भेट्छु भनी। विश्वामित्र ऋषि बहुतै खुसी हुँदै आया अयोध्या पनि। देख्या र श्री दशरथजीले र बहुतै आदर ऋषिको गरी। सोध्या काम किन आज आउनुभयो भन्दै बहुत प्रेम धरी। राम हुन् परात्मक ती कहाँ विकारी। आदो राम तत्त्वविनम मृग कञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्पासनं बाली निर्दर्लं समुद्र तरलं लङ्कापुरी दहनं पक्षत रावण कुम्भकर्ण हरणं यसादि रामायणम्। धन्यवाद।
बिन्द्या शर्मा हो र म 11औं श्रेणीबाट रामायण पाठ गर्न लागिरहेको छु। एक दिन नारद सत्यलोक पुगी गया, लोको करो हित भनी। ब्रह्मा तारी दिया पर्या चरणमा, खुसी गराया पनि।
भन्छु म भनी, मर्जी भए त्यो झसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गराया तसै। हे ब्रह्म जति हुन्छन् शुभाशुभ सबै, सुनिरहेछु छु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। अयोध्याकाण्ड। म मित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त चाहिँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पो ती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ जारी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की सदाई जाओस्, मेरा यी मातासित रिस नआओस्। यस्ता प्रकारले गरे बिन्ती गर्दै, आँखाभरि आँसु बहुत झार्दै, रोया भरतले जब पाउ मार्दै, बोल्या प्रभुले पनि खुसी मन भई, हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन नि काम सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ, त्यस राज्यको काम तिमिले चलाऊ, त्यस राज्यको काम तिमीले चलाऊ।
नमस्कार सबैजनालाई। म निता शर्मा 10औं श्रेणीबाट रामायणको सुन्दरकाण्डबाट पाठ गर्न लागिरहेकी छु। आकाश मार्ग गरी कुदेर हनुमान उठ्या ती आकाशमा, सीताजीकन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्या अक्कल बल छ छैन यिनको, सारा बुझौ यो भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई वार्ता गरिन् खानका। हो कि धेरै दिन कि म खोजी हिँड्थ्या, क्या खा आहारा भनी। पाया बल्ल यहाँ मिल्यौ तिमी त एक, साह्रै भया खुस पनि। औलो बस मुखमा जब भनिन् फेरि हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई। विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्तो बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी। निस्किजाउ नै भन्या म बलले पक्रेर धाराधरी। मार्छु यति भनिन् लौ तब यहाँ मुख बाउ चाँडो भनी, चार कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि। धन्यवाद।
नमस्कार, म पौल लेप्चा 10औं श्रेणीबाट कविता वाचन गर्न लागिरहेको छु र मेरो स्वरचित कविताको शीर्षक छ भानुभक्तको जन्म उत्सवमा। 204औं भानु जयन्तीको उपलक्ष्यमा हामी सबै विद्यार्थी वर्गबाट चढाउँछौँ यहाँलाई हार्दिक शुभकामना हाम्रो हरेकको हृदयको तहबाट। चढाउँछौँ यहाँलाई हार्दिक शुभकामना हाम्रो हरेकको हृदयको तहबाट। आदिकवि भानुभक्तप्रति चढाउँछौँ यहाँलाई आदर र भक्ति, नयाँ जोस र उमङ्ग लिएर आएका छौँ हामी यहाँ उहाँको जन्मदिन मनाउनको निम्ति। एक धनी परिवारमा जन्म लिएर आएको, प्रतिभाले नै भरिएको, एक दरिद्र घाँसी तर ज्ञान छ उसमा कि एक इनार बनाउने, आफू मरि गए तापनि यही इनारबाट चिनाउने, सो घाँसीबाट प्रेरणा लिएपछि कविता लेखी विश्वमा चिनाउने, को हुन् त यस्तो महान व्यक्ति भानुभक्त जो नै हुन् त्यस्तो प्रसिद्ध व्यक्ति। को हुन् त यस्तो महान व्यक्ति भानुभक्त जो नै हुन् त्यस्तो प्रसिद्ध व्यक्ति। रामायण उनको लोकप्रिय कृति, यसैबाट चिनियो उनी हुन् आदिकवि भनी। संस्कृत भाषा थियो बुझ्नलाई निकै नै गाह्रो, तर बनाइदियो यही नै नेपाली भाषामा बुझ्नलाई सजिलो। संस्कृत भाषा थियो बुझ्नलाई निकै नै गाह्रो, तर बनाइदियो यही नै नेपाली भाषामा बुझ्नलाई सजिलो। भानुभक्त जो नेपाली साहित्यमा अमर कृति तुल्यायो, भानुभक्त जो विश्वमा प्रसिद्ध व्यक्ति भनी चिनायो। भानुभक्त जो नेपाली साहित्यमा अमर कृति तुल्यायो, भानुभक्त जो विश्वमा प्रसिद्ध व्यक्ति भनी चिनायो। धन्यवाद।
नमस्कार सबैजनालाई, म सबिना राई आठौँ श्रेणीबाट एउटा कविता वाचन गर्न लागिरहेकी छु र मेरो स्वरचित कविताको शीर्षक छ छोरीको कर्म। कस्तो यो छोरीको कर्म, आफ्नो जन्मघर छोडेर पराईको घर जानुपर्ने, आफ्नो प्यारो आमालाई त्यागी पराईलाई रोज्नुपर्ने, आफ्नो प्यारो आमालाई त्यागी पराईलाई रोज्नुपर्ने। कस्तो यो छोरीको कर्म, कापी कलम समात्ने हातले डोको र नाम्लो समात्नुपर्ने, दिन र रातको सङ्घर्ष पनि आफै गर्नुपर्ने, दिन र रातको सङ्घर्ष पनि आफै गर्नुपर्ने। कस्तो यो छोरीको कर्म, मनमा पीर भएर पनि बाहिर मुस्कुराउनु पर्ने, कति दुःख सहेर पनि बाहिर हाँस्नु पर्ने, कति दुःख सहेर पनि बाहिर हाँस्नु पर्ने। कस्तो यो छोरीको कर्म, पुरुषभन्दा अशिक्षित असभ्य रहनु पर्ने, पुरुषभन्दा अशिक्षित असभ्य रहनु पर्ने। कस्तो यो छोरीको कर्म, पुरुषभन्दा अशिक्षित असभ्य रहनु पर्ने। औ सबै मिलेर छोरीको इच्छा आकाङ्क्षा पूर्ण गर्ने र पुरुषभन्दा उच्च बन्ने प्रयास गरौँ, पुरुषभन्दा उच्च बन्ने प्रयास गरौँ। धन्यवाद।
नमस्कार सबैजनालाई, म मिसेल लेप्चा सातौँ श्रेणीबाट कविता वाचन गर्न लागिरहेको छु र मेरो स्वरचित कविताको शीर्षक छ विद्यार्थी जीवन। विद्यार्थी जीवन नै सुन्दर रहेछ भनी जानौँ। फुल फुलेर जसरी बगैँचा सुन्दरताले भरिदिन्छ, विद्यार्थी जीवन पनि सुन्दरताले भरिएको हुन्छ। विद्यार्थी जीवन पनि सुन्दरताले भरिएको हुन्छ। अनुशासनले जसरी मानिसको व्यवहार देखाउँछ, दयाले जसरी मानिसको गुण देखाउँछ, विद्यार्थी जीवनमा पनि व्यवहार र गुणले भरिएको हुनुपर्छ। विद्यार्थी जीवनमा पनि व्यवहार र गुणले भरिएको हुनुपर्छ। जसरी बितेको दिन फर्केर आउँदैन,
जसरी बगेको खोला फेरि कहिले फर्केर आउँदैन, विद्यार्थी जीवन पनि फेरि कहिले फर्केर आउँदैन। यसै कारण विद्यार्थी जीवनलाई सुन्दर रहेछ भनी जानौँ र परिश्रम गरी समाजको असल नागरिक बनौँ र परिश्रम गरी समाजको असल नागरिक बनौँ। धन्यवाद।
नमस्कार, म कृतिका दाहाल नौौँ श्रेणीबाट कविता वाचन गर्न गइरहेकी छु र मेरो स्वरचित कविताको शीर्षक छ हरायो हाम्रो संस्कृति। हरायो हाम्रो संस्कृति, जताततै विकृति, कहाँ गयो फरिया साडी नेपालीको चिनारी, कहाँ गयो फरिया साडी नेपालीको चिनारी, कहाँ होला धिन्ताङ मादल, कहाँ होला वीणा यो, हार्मोनियम के हो मेरी आमा भनेको सुन्ने दिन आयो, हार्मोनियम के हो मेरी आमा भनेको सुन्ने दिन आयो। न त लाउँछन् दौरा र सुरुवाल, न त लाउँछन् फरिया र चोली, मिनी स्कर्टको होडबाजीमा नेपाली पोसाकलाई ठोके है गोली, मिनी स्कर्टको होडबाजीमा नेपाली पोसाकलाई ठोके है गोली। गफै गफमा तुक्का लाउँथे, प्रसङ्गै पछि उखान लाउँथे, उखान र तुक्का कता गयो खै, विश्व आदि बोधक शब्द खै, उखान र तुक्का कता गयो खै, विश्व आदि बोधक शब्द खै। यस्ता आमाकै काखबाट सुनेका शब्दहरू परीक्षामा आँखा चिम गरेर घोक्ने दिन आयो है, आँखा चिम गरेर घोक्ने दिन आयो है। अङ्ग्रेजी स्कुलमा पढाउँदा त के के नै हुन्छ जस्तो गर्छन्, मेरो नानीले नेपाली जान्दैन भनी गर्वका साथ हल्ला गर्छन्, मेरो नानीले नेपाली जान्दैन भनी गर्वका साथ हल्ला गर्छन्। धिक्कार छ नेपाली, धिक्कार छ आफ्नै भाषा नजान्नेलाई, धिक्कार छ मातृभाषा जान्दिन भन्नेलाई, धिक्कार छ मातृभाषा जान्दिन भन्नेलाई। धन्यवाद।
नमस्कार, म सुरज राणा 10औं श्रेणीबाट कविता वाचन गर्न लागिरहेको छु। मेरो स्वरचित कविताको शीर्षक छ दशैं। दशैं आयो, दशैं आयो, खुसीले सारा संसारै छायो। दशैं आयो, दशैं आयो, खुसीले सारा संसारै छायो। फुलबारीमा सयपत्री र गदवारीले सारा जगतै छायो। फुलबारीमा सयपत्री र गदवारीले सारा जगतै छायो। दशैं आयो, दशैं आयो, हेर कति रमाइलो दशैं आयो। सिमसिमे पानी सानसाना नानी लगाउँदैछन् टीका सरम नमानी। सिमसिमे पानी सानसाना नानी लगाउँदैछन् टीका सरम नमानी। बाजा गाजा बजाउँदै सारा जगतलाई नचाउँदै आयो दशैं हेर संस्कृतिलाई बचाउँदै। बाजा गाजा बजाउँदै सारा जगतलाई नचाउँदै आयो दशैं हेर संस्कृतिलाई बचाउँदै। सयपत्रीले गाउँ सहर स्वर्ग सरी सजायो। सयपत्रीले गाउँ सहर स्वर्ग सरी सजायो। कति रमाइलो दशैं आयो, हेर दशैं आयो, दशैं आयो, हेर कति रमाइलो दशैं आयो। दुःख सुख नभनी सम्झिन्छन् जान्छ माइत घर, टीका लगाई माता पिताको आशीर्वाद थाप्दै यसपालि। दुःख सुख नभनी सम्झिन्छन् जान्छ माइत घर, टीका लगाई माता पिताको आशीर्वाद थाप्दै यसपालि। पटेका र दियाले सानसाना तारा बनाए, पटेका र दियाले सानसाना तारा बनाए। किसानहरू दुःख लुकाई वर्ष दिनको चाड आउँदा खुसी मानी मनाए। किसानहरू वर्ष दिनको चाड आउँदा खुसी मानी मनाए। दशैं आयो, दशैं आयो, कति रमाइलो दशैं आयो। धन्यवाद।
सबैजनालाई, मेरो नाम राज छेत्री हो। नौौँ श्रेणीबाट कविता वाचन गर्न गइरहेको छु र मेरो स्वरचित कविताको शीर्षक छ भानुभक्तको स्मृति। उदाएर भानु प्रकाश दियो यो अन्धकार समाजमा, ज्ञानको ज्योति फिजाइदियो हाम्रो यो समाजमा। भानु जन्मिन अघि महत्त्वहीन थियो नेपाली जाति, बिर्सिने छैनौँ लाखौँ गुण तिमीले दिएको। नेपाली सारा थिए अज्ञान रामायण ग्रन्थको, भानु दिए ज्ञान हामीलाई रामायण ग्रन्थको। संस्कृत भाषामा जान्दैन थियो पढ्न त्यो उच्च जातिले, भानु नेपाली भाषामा जन्म दियो वीर भानुको छातीले। अनुवाद गरी रामायण ग्रन्थ नेपाली भाषामा ज्ञानको ज्योति फिजाइदियो नेपाली जातिमा। भानुका कृति फैलेका छन् खोज तराई पहाडमा, विलीन भयो असल कृति नेपाली जातिमा।
विलीन भयो असल कृति नेपाली जातिमा। अनुवाद गरी रामायण ग्रन्थ नेपाली भाषामा। सामान्य जनता प्रसन्न छन् भानुका कृतिले, सामान्य जनता प्रसन्न छन् भानुका कृतिले, अमर छन् आज भानु जनताका प्रीतिले। धन्यवाद।
नमस्ते, मेरो नाम युडल्मो लेप्चा हो। म सातौँ श्रेणीबाट आएका एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो स्वरचित कविताको शीर्षक छ समय। समय भनेको अमूल्य चिज रहेछ भनेर जानौँ। जसरी बगेको खोला फर्केर आउँदैन, त्यसरी नै बितेको समय फर्केर आउँदैन भनेर जानौँ। पढ्नुपर्छ समयमा हामी सबैले। आउँदछ कठिन जीवन, तर पनि कठिन सहनु सक्नुपर्छ हामीले। समय नै मानिसको धन हो भनेर जानौँ। समयले हामीलाई कहिले पर्खिँदैन भनेर जानौँ। समयमा हामी सब पढौँ, सङ्कट गर्न सिकौँ। समय नै मानिसको अमूल्य धन हो भनेर जानौँ। धन्यवाद।
नमस्कार सबैजनालाई। र म बनिसा शर्मा, 11औँ श्रेणीबाट, र म एउटा कविता योजना गर्न गइरहेकी छु र मेरो स्वरचित कविताको शीर्षक छ धन्यवाद आमालाई। बोकी 9-9 महिना आफ्नो कोखमा दिनुभयो जन्म लाखौँ लाखौँ वेदना सही। दिन म के सक्छु र ती सबैको साटो, केवल छ धन्यवाद मुरी मुरी हजुरलाई, केवल छ धन्यवाद मुरी मुरी हजुरलाई। दिनुभयो जन्म सम्झी छोरी यहाँ मलाई, पुऱ्याई आफूलाई मृत्युको ढोकामा। सहनुभयो ती दुःख कष्ट पीडा सबै, केवल छ धन्यवाद धेरै धेरै हजुरलाई, केवल छ धन्यवाद धेरै धेरै हजुरलाई। काखमा राखी पिठ्युमा बोकी हुर्काउनुभयो मलाई, बढाउनुभयो ती मिठा मिठा भोजन खुवाई, बनाउनुभयो आज मलाई सक्षम यहाँ। केवल छ धन्यवाद लाखौँ लाखौँ हजुरलाई, केवल छ धन्यवाद लाखौँ लाखौँ हजुरलाई। छ धन्यवाद हजुरको निस्वार्थ त्यागीको निम्ति, छ धन्यवाद हजुरको प्रेम माया र स्नेहको निम्ति, छ धन्यवाद हजुरको सम्पूर्ण समर्पित जीवनको निम्ति। धन्यवाद।
नमस्कार सबैजनालाई। र म निखिल सुब्बा 11 श्रेणीबाट। मेरो कविताको शीर्षक छ नेपाली भाषा र नेपाली संस्कृति। सम्मान गर्छु म हाम्रो यी नेपाली भाषा र संस्कृतिहरूलाई। र हामी नेपालीहरूको सबभन्दा ठुलो धनै हो नेपाली भाषा र संस्कृति। जहाँ फुलबारीको जस्तो सुन्दर छ यी हाम्रो नेपाली संस्कृति र जिन्दगी जस्तो अमूल्य छ यी हाम्रो नेपाली भाषा। म गर्व गर्छु कि मैले यति राम्रो नेपाली भाषा र संस्कृति लिएर हिँड्न पाएँ। सायद म धिक्कारी नै थिएँ होला इतिहासबाट, यदि मैले यी नेपाली संस्कृति नजानेको भए। तर म खुसी र गर्व गर्छु कि मैले यति राम्रो संस्कृति र नेपाली भाषा बोलेर हिँड्न पाएँ। धन्यवाद।